Namaste, welcome my small restaurant with a view. Then you can see that this from you can see Annapurna South.
Yeah.
Damauli पुल आइपुग्यौँ होइन।
हामी चाहिँ दमौली कति लेखेको थियो त हौ।
दमौली है हल्लायो, कसलाई हल्लायो, कसलाई हल्लायो?
पछाडि
पुरा बाटो बनिँदो रहेछ यतातिर चाहिँ।
हामी चाहिँ पोखरा आइपुग्यो। पोखराको जाममा परियो।
र त
हाम्रो चाहिँ आगो ताप्दै यहाँ गाडीमा समस्या हल्का आएर
भाइको फ्रन्टबाट नि कैद गर्दै गरेँ।
यहाँ मेरो खुट्टा फुटेको भेना दबाई बोक्नुभयो, मलाई भरे दिनु
हामी चाहिँ नेटक्क आगो ताप्दै हामी पाँचजना।
कति राम्रो आएछ।
अन्त नेचुरल ला कसले बाटोमा मुत्यो है, बाङ्गो धुवा निस्किन थाल्यो।
सो हेलो गाइस, हामी चाहिँ बेनीमा भर्खरै उठेर नुहाइधुवाइ गरेर कपडा सपडा लगाइसकेर अब चाहिँ हामी जानु आँटेको। अनि हामी चाहिँ रेडी सानो भेना चाहिँ भइसक्यौँ। यहाँ दिदीहरू चाहिँ रेडी नै भएको छैन,
नकर भनेर हुन्छ, बोल्नु परेन।
रेडी हुनु ढिलो गर्ने अरे।
यो चाहिँ अनि त्यतिर लिपस्टिक कस्तो छ? त्यही कालो लगान अनि त्यही कालो होइन लकेछ। साथी त्यसले त लगाउँ।
लौ कान्छी, यो लगाएर सुरक्षित राख ल।
चाहिँ बेनीको यस्तो दामी ठाउँ छ, वा गाडी चाहिँ छ। हामी चाहिँ अब चिया सिया खाइसकेर जाँदै गरेको यहाँ गाइसहरूको चाहिँ फोटोसुट हुँदैछ। यहाँ सामान प्याक हुँदैछ, हाम्रो गाडी चाहिँ प्याक हुँदैछ। अनि यता चाहिँ पुरा फोटोसुट हुँदैछ।
Hi guys, good morning. Beni, अब चाहिँ हामी बेनीबाट मुक्तिनाथतर्फ लाग्दैछौँ। अनि आजको हाम्रो बसाइ चाहिँ
भाइ ब्लग बनाउनु भएको हो?
हजुर, हामी चाहिँ यो यहाँ बेनी बजारदेखि
युट्युब छ भाइको? भाइको युट्युब च्यानल के हो? अनिसा के हो?
अहिले अहिले भेट्नुहुन्छ है।
यहाँ मुक्तिनाथ हामी चाहिँ अझै 96 किलोमिटर छ। अनि हामी जाँदैछौँ। अनिसा उदासी छ च्यानलको नाम चाहिँ।
अनिसा उदासीको च्यानलमा हामी ब्लग बनाउँदैछौँ हामी दाजुभाइ।
यहाँ पर चाहिँ
सबैले अनिसा उदासीको च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। अहिले उहाँहरू चाहिँ ऊ पर हुनुहुन्छ होइन, फोटो खिच्दै हुनुहुन्छ।
हो पर फोटो खिच्दै हुन्छ। हाम्रो चाहिँ यहाँ सामान प्याक हुँदैछ।
हुन्छ भाइ, म तलै राख्छु।
हाम्रो बेनीको रिभर कस्तो दामी खोला नाला।
बाटो हो त्यो ढोका
हिमाल अहिलेसम्म लगेको छैन। चियाको बोटमा
हेलो गाइस, पानी त ए रातो पानी, रातो रे रातो
रातो पानी, रातो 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 रातै जस्तो लाग्छ।
पानी नै रातो आउँछ यहाँ।
रेस्टुरेन्ट इन्ट्रोडक्सन दिने हो यहाँ।
कति राम्रो। चाहिँ हामी लागेको है।
अनि त्यति सानो हुन्छ त,
कुकुरलाई कार्तिक लागेको हो।
कार्तिक महिनै चलिरहेको छ नि त।
भगवान्को बाटो हेर्नुहोस् गाइसहरू। वाह कस्तो राम्रो भ्यू।
बानी दाहिने हातले बनाउँदैछ। यसो यता चल्यो नि सक्दैन हुन्छ। अनि आफूमा चाहिँ उसरी थप्नु
झर्ला
ऊ माथि वा झर्ना हिउँ।
अब यहीँ बस्नु होला नि। वाउ अब चाहिँ हामी खाना खान लागेको, फोटो सेसन हुँदैछ यहाँ चाहिँ।
भाइ एउटा मलाई भिडियो सिम्पल हुँदैन।
अनुश्री फोनमा बिजी, अब खाना खाने।
बबाल मजा भइरहेको छ।
होटल लमजुङ। अनि यो चाहिँ हाम्रो गाडी हो।
चिकन तिनवटा होइन, तिनवटा भयो।
अब साथी अनि नुन नै ढुङ्गा पो रहेछ नि।
ढुङ्गा।
यहाँभित्र यस्तरी जम्मिरहेको छ त।
यहाँ छैन के, अनि यहाँ छैन त्यहाँ छ हेर्नु त यो के हो?
होइ होइ फुलायो दामी। यहाँ घर पनि। हो म यहाँ चाहिँ फोटोसुट चलिरहेको अवस्था। हावा चाहिँ एकदमै कडक कडक आइरहेछ। फोटोसुट यहाँ अब हिरोनीको।
यहाँ पस्यो नि डुबेर मरिन नि।
ला
म टेकेको यहाँ पस्यो नि हौ, कसैले समात्दैन हौ। यहाँ किन भाइ पानी पानी छ नि, जुत्ता भरि सबै लाग्यो।
जम्मै पछि जानुभयो,
अँ यहाँ टेकेको यहाँ पस्यो नि हौ, झन्डै मरिन ला, कसैले समातेन हौ।
किन कुल्चिनु त अनि? म त देखिनँ पो। ताल दामी रहेछ। अनि यता यो पहाडहरू हेर्दा आमामा कस्तो दामी भ्युजहरू देखिरहेछ। यो चाहिँ हाम्रो गाडी, हाम्रो ड्राइभर दाइ चाहिँ पुरा टोपी बोल्दै हुनुहुन्छ बस्ती बस्ती। यस्तो डरलाग्दो छ, यस्तो बाटो पहिला अस्ति कसरी खन्यो होला है।
त्यसलाई हेर्दा चाहिँ डर लागेको कति टाढाबाट।
ऊ चाहिँ यताको बाटो चाहिँ यस्तो डेन्जर छ गाइस है। यताको बाटो हेर्नु सक्नुहुन्छ तपाईँहरू, you can C यस्तो डेन्जर छ। तर पनि के गर्नु गाइस, यात्रा कठिन भए पनि त्यही जानुपर्छ मान्छेलाई होइन, जे जस्तो भए पनि गाइस होइन।
म त त्यो खर्च सुत्दै सबै ए 2000 दिएको छैन नि त, 2000 यस्तो भयो घटायो उनीहरूले। अनि मलाई 25,000 लिनुपर्ने ठाउँमा 23,000 लियो। अनि।
छिर्छ न।
तल चाहिँ गाइस सेउ खेती है, सेउ, तर सेउ चाहिँ अस्ति खाइ पाकिसकेको छ। यसो राख्नुपर्छ, यसरी यसरी हल्लिँदैन रहेछ एकदम सिधा। सेउ ए मेरो मार्फा बजार आइपुग्यो गाइस। मार्फा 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 18 डिग्री सेल्सियस रहेको छ हाम्रो यहाँको तापक्रम। हाम्रो चाहिँ टक्क चिया आइपुग्यो, गाडीमा हुनुहुन्छ।
आज नाकमा धुलो कति बस्यो यो बाहिर।
कस्तो दामी ठाउँ हो। Oh my god, oh my god, oh my god, oh my god.
अँ हो, त्यता जा, हो त्यता जा, त्यता
खुट्टा मर्काउने हो।
जा जा
यहाँ चाहिँ हाम्रो फोटोसुट भइरहेछ।
ल
नजाउँ, बल्छ अहिले।
ल, दुईजनाको भेट बिचमा।
आँखामा आउने सपनी कहिले पो पुरा हुन्छ, मनले खाएको पन्छीले कहिले पो माया लाउँछ।
यता यता आइज न।
सो हेलो गाइस, हामी चाहिँ अब मुक्तिनाथमा उठेर हामी चाहिँ अब पूजामाथि दर्शनको लागि हामी चाहिँ निस्किसकेको छौँ। र -3 रहेछ, जाडो जाडो छ, तर खासै जाडोको महसुस चाहिँ भएको छैन। हामी हिउँ परेर ए भाइ रमाइलो, तर माइनसमा नि आफ्नो सासै उठ्दैन त।
छैन धेरै चिसो र बाफ फुर्र उठ्छ चुरोटको हुन्छ।
माथि हाम्रो ताप्लेजुङमा उठ्छ त त्यत्रो 10-15 उयो हुँदा पनि, यहाँ त खै।
अनुसुरी कस्तो लाग्यो यहाँसम्म आइपुग्दा?
ओभर साह्रो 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 परेको अवस्था है।
चिसो पनि बहुत होइन, प्रकृतिले भरिएको हाम्रो सुन्दर देश नेपाल। आमै कति ठुलो घन्टी, एकताल बजाउनै पर्छ। ल घन्टीको छैन रहेछ बजाउने नै। ओ घन्टी गाइस धारामा हामी चाहिँ लाइनमा छौँ।
अन्तजी मुक्तिनाथ आएर कस्तो महसुस हुँदैछ?
हजुर रमाइलो, तर बिरामी भएँ म। तपाईँलाई
तलबाट यहाँसम्म आउँदा कति गाह्रो भयो?
एक दुई चोटि चाहिँ सासै फुल्थ्यो,
तपाईँ त उँधै फर्किँदै हुनुहुन्थ्यो होइन?
त्यही भएर यहाँ माथि आइपुग्यो।
त जे भयो नि यिनीलाई त मैले बोकेर ल्याएको, यता फर्किँदै।
ल भाइ कस्तो राम्रो आएको। फाइनली गाइस हामी चाहिँ नुहाइसक्यौँ। ल अब दुईजना सालो भेनाको पालो। भाइ छिटै न उफ भेना। भाइ कता हो?
रुममै छौ तिमी? ल ल ल, आज झर्छु भाइ। एकछिन यहाँनिर पानी उयो गर्दै हुनुहुन्छ 108 धारामा। अर्को हातले गर्नु नि भाइ। होटल चिप्लिन्छ है, होटा तल चाहिँ हेर, होटा चाहिँ चिप्लिन्छ बिस्तारै हेरेर यता हेर। सक्यो फाइनली गाइस, सक्यो है। कसो भयो तल झऱ्यो घन्टामा? सबै साह्रै मजा, तर खुट्टा मात्रै चिसो हुँदो रहेछ। एकदम रमाइलो भयो। हेर्नु यो चिप्लो बाटो छ, एकदमै रमाइलो रमाइलो भइरहेछ गाइस। सानो चिप्लो परेको जस्तो छ। चिप्लो छ, चिसो गाइस, रमाइलो भयो। कति गोरी देखेको, कति गोरी देखेको, कति गोरी देखेको हो। ल अब चाहिँ फाइनली गाइस हामी हिँड्यौँ मुक्तिनाथ दर्शन पनि गरियो। हजुर
सो गाइज हामी चाहिँ माथि गुम्बा जाने भनेर, यता त होइन होला हौ, कता चाहिँ होला हौ? हामी चाहिँ माथि गएको, ऊ माथि गुम्बामा। अनि हामी गाइजहरू आउँदैछन् चकित चकित पारामा। हाम्रो भगवान्, ओहो कस्तो दामी, वाह, I love it. गाडी चाहिँ तल गाडी पार्किङहरू चाहिँ यहाँ चाहिँ यो हो माथि गुम्बा। कहाँ भित्र चाहिँ यस्तो दामी छ। अम्बो दामी दामी चकित पारामा यो हो, यो हो नि त। ओके निस्किन चाहिँ हो धुम्बा लेक। सो गाइस हामी चाहिँ गुम्बा धुम्बा लेकमा टक्क फोटो सोटो खिच्दै यता यहाँ हाम्रो एक टोली यता हुनुहुन्छ, एक टोली यता हुनुहुन्छ। मजाले भिडियो खिच्दै एकदमै एकदमै यहाँ धेरै सुटिङ चलिरहेछ। यहाँ चाहिँ गाडी चाहिँ फर्किन्छ र म चाहिँ यसो गाडी फर्काउने एकछिन उयसमा दामी चकित पारामा। गाइस हामी चाहिँ मार्फा आइपुग्यौँ। अब मार्फामा हामी घुम्नेछौँ र घुमिसकेर मार्फामा चाहिँ यस्तो मार्फामा चकित पारामा यो मार्फा आइपुग्यौँ। हामी चाहिँ मार्फा आइपुगेर अहिले यो हिँडेको कान्छा र कान्छी चाहिँ अरूको चाहिँ भएको छैन। यो
भाइ तल के
अहिले चाहिँ हामी यो कबड्डी गल्लीमा छौँ र यहाँ चाहिँ यहाँ कुन फिल्म छ अरे?
कबड्डी
कबड्डीकै कबड्डीकै छ अब। ल
स्याउ पनि देख्छ फेरि यस्तो यहाँ हेर न।
हाम्रो गाइजहरू चाहिँ स्याउको एकदमै उयो गरेर एकदमै स्याउमा चाहिँ इन्ट्रेस्ट गरेर, तर यहाँ चाहिँ अलिक पाइएन। अब सो गाइज हामी चाहिँ अब यो
यहाँ पाउँछ।
हामी चाहिँ अब कबड्डी गल्ली जेरी गल्ली सकेर अब हामी चाहिँ हिँडेको। यो त हाम्रो चाहिँ
घुमाइ कस्तो हुँदैछ अनु?
Not bad, एकदम राम्रो, बबाल बबाल।
भयो, चित्त बुझ्दै भयो। अझै घुम्नु घुम्नु लागेको छ कि अब भयो जस्तो
अब चाहिँ भयो जस्तो लाग्दैछ।
अन्ते अनुसार तेरो फोन एकछिन दे त।
है?
एकचोटि फोटो खिचिसकेपछि फेरि सकियो।
भयो जस्तो लागेको छैन, अझै घुम्नु बाँकी नै छ। अब घुम्दै घुम्दै जाने हो हामी, होइन कान्छा?
छुपाइदिँदा
हजुर
घुम्नु बाँकी नै छ नि त।
बाहिर पानी खान्छ कहाँ भन्छस्?
तिम्रो मिठो
कति राम्रो आएछ हामी तिनजनाको। भाइ र मेरो चाहिँ कति कालो खिचिदिनु भएको हौ।
मैले
किन यति धेरै खिचिराख्नु भएको? के डिलिट गर्नु सक्दैन? अरे क्या।
ओ हेलो गाइस, हामी चाहिँ यहाँ तातो पानीमा बास बसिसकेर अब बिहान भइसकेपछि चाहिँ अब हामी उता जाँदैछौँ। र अब हाम्रो चाहिँ रेडी हुँदैछ, यो गाडी हल्का फोहोर भएर वास गर्दै हुनुहुन्छ र हाम्रो सबै सामान प्याक भइसक्यो। हामी चाहिँ यही होटलमा बसेको हो। यो होटल एकदम दामी चकित चकित पारामा छ, सस्तो मस्तो एकदम राम्रो, खानेकुरा पनि एकदम राम्रो। र यो तातो पानी म माथि जाने बाटो चाहिँ यही हो र बगरकै यहीँ पर्छ। तपाईँहरू पनि यो होटलमा आउँदा भिजिट गर्नु सक्नुहुन्छ। यो होटल एकदम दामी, गुड, राम्रो सुविधा छ। त्यही हो, अब भेट्दै गरौँ गाइस। सो हेलो गाइस, हामी चाहिँ घोडेपानी हल आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामी यहाँ माथि आधी घन्टा एक घन्टा जति हिँड्नुपर्छ अरे। अनि माउन्टेन चाहिँ यस्तो दामी देखेको छ।
बाटो पनि दुईटा रहेछ यता जाने, टोलीहरू पनि छुट्यो। म एक्लै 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 पर्यो। कस्तो राम्रो है, यसमा फोटो खिच्नु पर्ने। यता ट्रेकिङ, उयो ट्रेकिङ रे क्या भाइ है।
हात खिचाउनु न।
हिमाल त यहीँ छ नि हौ।
पुग्नु होइन 2 दिन लाग्छ।
हाम्रो दाइ साह्रो गाह्रो पर्नु भएको छ, धेरै नै जबरजस्ती हिँडिराख्नु भएको छ,
हामी जबरजस्ती।
त्यही पनि रमाउँदै हुनुहुन्छ नेचर हेरेर।
टिम कमर हलाउनु न।
ल आउँदै गर्नु, नाच्नु ल अब त्यहाँ,
त्यो बुढाबुढी त खोइ के ढिलो हिँडेको।
ल नाच्नु ल, नाच्नु नाच्नु ल, नबसौँ नाचौँ ल।
त्यो सबै नाच भाइ हो त यहाँबाट पनि
पछि यसबाट सेन्ड गर्नु मिल्छ होला त्यो ब्लुटुथबाट।
हुन्छ तर लु त लु सबै दामी।
भाइ भ्यू पनि निकाल्नु है। त्यो गोप्रो एकछिन।
फाइनल्ली पुनिलको हाइटमा आइपुग्यौँ। घरेपानी पुनिल, यसको हाइट। घरेपानी पुनिल घुमेर हामी फर्किँदैछौँ।
हामी फर्किँदैछौँ,
अब नेक्स्ट टाइम भाग्यले साथ दियो भने फेरि आउनेछौँ।
नत्र अब हाम्रो लाइफको लागि यति नै हो यहाँ चाहिँ।
यति नै हो। अब नेक्स्ट टाइम पोखरामा भेटौँला है। Hello, bye bye.
Bye bye. Basic यहाँनिर हाम्रो गाइजहरू चाहिँ टक्कसँगले फोटो खिच्दै हुनुहुन्छ।
यतिले मात्र आउँछ।
यहाँ नाम देख्न सक्नुहुन्छ, हाम्रो मोडल नि दिदी हो।
अनि 0.5 देखि
दामी आउँदो रहेछ।
हाम्रो यता दिदी भेना, दिदी भेना।
यस्तै खिचिस् मलाई नि। लु हेलो गाइज जाउँ।
सो हेलो गाइज, अब हाम्रो चाहिँ टक्कसँगले यहाँ फोटोसोटो भयो। यहाँ पुनेलमा यहाँनिर पनि फोटो सोटो खिच्यौँ हामीले।
चस्मा त साँच छैन भरे हराउँछ।
अनि अब हामी एकैचोटि यहाँबाट चाहिँ हामीले पोखरामा भेट्नेछौँ गाइज हजुरहरूलाई। र यहाँ चाहिँ बाटो एकदमै राम्रो छ र एकदमै तपाईँहरू यहाँ भिजिट गर्न सक्नुहुनेछ, एकदम राम्रो। धेरै हिँड्नु पर्दैन रहेछ, यहाँ 1-1.5 घन्टा मात्रै हिँड्नु पर्दो रहेछ। हामीलाई त 1-1.5 घन्टा लाग्यो। एकदम सजिलो छ बाटो। त्यही हो गाइज, टाटा, सी you. अब पोखरामा एकैचोटि भेटौँ।
दिउँसो भए चाहिँ है आइज न यहाँ,
सो गाइज हामी चाहिँ बागलुङको पुलमा छौँ, टक्कसँगले
त्यही त रात आइज न यहाँ, एउटा टिकटक बनाइदिएन मलाई, आइज त।
अब भाइ जाउँ बिचतिर जाने अनि पुल
टिकटक क्रेजी।
पहिला चाहिँ होइन यो टिकटक हो होइन नि, यहाँ बनाउने नि
हल्लाउनु।
ल कम लेडिज, बुढो आऊ ल, कहिले
त।
झर्ने सामान चाहिँ बोक्यो, छिर्ने यहाँ छिर्ला फेरि मुनिबाट चाहिँ सामान बोकेर।
पट्ने हुनाले उठ्दै जाने यस छिर्यो भने फेरि एकदमै बेहाल हुन्छ हाम्रो। त्यही भएर हामी चाहिँ अब यहाँ हल्लिँदा नि हामीलाई चाहिँ डरै लाग्दैन, हामी चाहिँ एकदम मुटु दह्रो भएको
खुट्टा दुखेछ नि यार मेरो,
होइन होला।
ओह्रालो हिँडेकोले नि।
मेरो दुखेन त।
त्यहाँको त्यो ओह्रालोले गर्दा पुरै खाँदैछ नि। यहाँ झन् टोक्ने रहेछ। सबैजना लागिँदैछौँ, सबैजना फ्रेस भएर। हाम्रो होटेल चाहिँ अलि अगाडि हो। हाम्रो दिदी पर्फ्युम, गुच्चीको पर्फ्युम हालेर हिँड्नु भएको छ। गुच्चीकै भन्नुभयो नि त हजुरको इन्ट्रोडक्सन। इन्टरभ्यू लिन थाल्ने हो क्या, कहाँबाट आउनुभयो, कसरी आउनुभयो भनेर। ल भन।
हामी चाहिँ टक्क बबल टी खानु आँटेको छौँ गाइस।
एउटा कोकोनट कतिवटा कोकोनट?
ब्लुबेरी
ए हुन्छ, दुईवटा कोकोनट एउटा ब्लुबेरी। भाइ तपाईँ कोकोनट
सो हेलो गाइज, अब हामी चाहिँ पोखरा यो बजारमा बसेर अब हामीले चाहिँ माथि खै कता घुम्नु जाने भन्दै थियो। अनि दिदीहरू चाहिँ रेडी भइसक्नु आँट्यो। अनि हाम्रो भेना सिरी छु तल हुनुहुन्छ दाई। Hi hi hi, yes I am coming. यो छिटो रेडी हुनु है। सारङकोटको सिरेटो कस्तो राम्रो।
ठुलो ठुलो पुरै हुन्छ।
हामी चाहिँ वेटिङ गर्दा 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 थकित भएको मान्छे 1 घन्टा भइसक्यो।
त्यही लास्टै भोकले
हामी चाहिँ निस्केर बसेको यहाँनिर। अझै यो छोरी मान्छे चाहिँ निस्किँदैन, तिनजना
चेलीबेटी हरायो भने
अल्छीले ढग भइसक्यो। सो हेलो गाइज, हामी चाहिँ यो माथि के अरे
हामी त फुडुम्बु पो आइपुगेको छैनौँ ग्रिन। हाम्रो गाउँ यस्तै देख्छ।
Welcome to green view रेस्टुरेन्टमा आइपुग्यौँ। हामी चाहिँ सारङकोटको जिल्लामा आइपुग्यौँ।
त्यही त काम होइन।
अनि टक्कसँगले यो वाउ क्या दामी भ्यू है। वाउ।
केबुल कार चलिरहेको छ। हाम्रो सारङकोटको फेमस आमा।
Namaste, welcome my small restaurant with a view. Then you can see that this from you can see Annapurna South, Dhaulagiri, and then paragliding, then cable car, zip flyer, then with my small restaurant, organic coffee, with breakfast, lunch, dinner.
Yeah, always from here. Yeah yeah
That's welcome.
that yeah, thank you.
अब चाहिँ हाम्रो ब्रेकफास्टको टाइम भइरहेछ। विशेष चाहिँ कस्तो भइरहेछ तपाईँलाई?
तिमीहरू त जान्छौ कि म पल्लो ढेपमा आउँछु, यहाँ त सुन्छ टाढो।
सो हेलो गाइस, हामी चाहिँ भ्यू टावर आइपुग्यौँ। हाम्रो दाइहरू चाहिँ अघि आएर थकितमा भेनासिरी, मेरो ससुराबा अनि मेरो दाई
सारङकोट, सारङकोटको
सारङकोटको भ्यू टावर घुमघाम। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो पोखराको फेवा ताल भन्ने, र यता साइडमा देख्नुहुन्छ हिमाल
अन्नपूर्ण हिमाल। हेलो, हामी चाहिँ पत्ताले साँगो डेभिस फल आइपुगिसक्यो। हाम्रो साथीहरू चाहिँ उता गुप्तेश्वर महादेवको गुफामा जानुभएको छ। फाइनली उनीहरूले ह्याट किन्न भ्याइसक्यो। ह्याटमा है, ह्याट, नयाँ ह्याट।
होली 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 होली।
च्यात्नु त 14वटा हुन्छ।
अहिले विशेष चाहिँ घरको सडक हुन्छ।
फाइनल्ली डेभिस फलको गेटभित्र इन्ट्री भइयो।
भाइ मेरो फोन पनि तैसँग छ होइन, त्यहाँ चाबी पनि थियो है।
यहाँ त्यो हेर गरौँ गरौँ।
तर यो कोइन र
ओ हिमाल यो कुन हिमाल हो यो?
अन्नपूर्ण हिम यताबाट जाने होइन, त्यो माथिबाट देख्दा त्यस्तो छ।
खोला हेर्नु
शिव, गणेश,
कुन हो गणेश भगवान्?
गणेश।
गणेश यता। यहाँ चाहिँ के भन्छ, बाण कि के भन्छ नि,
तर यो कुन भगवान्को हो यो?
यो शिव भयो, गणेश उता
उयो चाहिँ राक्षसको होला।
होइन न, बाण कि के हो क्या त्यो।
भगवान्ले सधैँ
रक्षा गरून्, अर्को पत्नी पनि लिएर आउनु हो। ल जाउँ जाउँ, ढिला नगरौँ ल। विश्राम स्थल डेभिस फलको भ्लगर दाई भन्दै थियो ऐसम्म त। अनि सबैजना थकाइ मार्दै हुनुहुन्छ। त्यहाँ चाहिँ लुगाको कपडाको डमीमा फोटो खिच्ने ठाउँ, त्यहाँ पनि अहिले जानेछौँ। यो विश्राम स्थल, यहाँ धेरै बेर नबस्ने, एक दुईवटा फोटो खिचेर निस्किहाल्नेछौँ। पोसाक यो के के को चाहिँ हो थाहा छैन है, आफै हेरेर बुझ्नु होला।
यहाँ
शेर्पाहरूको यो एउटा चाहिँ चिन्यो, यो बडी बिल्डर। यहाँ पनि यो मगरहरूको,
तिमी पकड त कान्छीले फोटो खिचिदिन्छ कि भाइ खिचिदिन्छ।
जसले खिचिँदै हुन्छ। ल
अनि तर फाल्नु न।
अड्क्यो क्या। मध्याहको 12 बजे, 1 बजे 1:15 भएछ। यहाँबाट निस्किँदैछौँ।
तर हामीले चाहिँ हिजो उतादेखि हामीले भात चाहिँ खाएको छैन बिहान बिहान।
ऊ भोकै छ होइन त, बिहानदेखि कसैले केही खुवाएको नि छैन, सोधेको नि छैन उसलाई है।
त्यसले भन्यो
अब हामी यहाँबाट एक्जिट हुँदैछौँ।
होइन।
सो गाइस, हामी चाहिँ बुद्धको सेतो गुम्बामा फोटो खिचिसकेर गइसकेको।
काहीँ कहाँ देखेको
त नखाने।
So check it out, check it out. तिमी त हौडे एकदम लफङ्गा, जोसँग नि पङ्गा, पवित्र गङ्गा। मलाई पनि हेन्सीको बिहानै देख्दो रहेछ नि यारले।
यो यता जाने हो।
लगायत हामी चाहिँ शिवको मन्दिर भाटिङ आइपुग्यौँ र हामी चाहिँ फुल सुङ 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 हिँडिरहेको अवस्था हो। सो गाइज
फाइनल्ली सोचेको जस्तो भयो।
हामी र अब ढुङ्गामा हामी जाँदैछौँ नौकामा। यस
कहाँ भाइ मन्दिर चाहिँ? यो मेरो ओ यो यल्लो लाउने त कुहिरे नि हो कि क्या हो?
त्यस्तै देखिरहेछ। सो गाइज पोखराको फेवाताल चाहिँ एकदम चकित पारामा छ। एकदमै हामी चाहिँ यहाँ बोटलाई वेट गरिरहेछौँ यहाँ हामी।
खै म पनि
एकदमै हाम्रो भेडा चाहिँ एकदमै लुगा बोक्ने, हाम्रो ड्राइभर दाइ चाहिँ फोटो खिच्दै। सो गाइज हामी चाहिँ लाइफ ज्याकेट लगाइसकेर रेडी पोजिसन हाम्रो बोट यहाँ छ। त्यही हो पारा चाहिँ
ला म त उता गएर
त्यहाँबाट निकालेर खिच्ने हो नि त। यो यो यो
यो
कस्तो लागिरहेछ?
एकदम रमाइलो।
दामी खै मलाई
एउटा यो गरौँ न एकछिन फर्स्ट उयो भिडियो। कस्तो लागिरहेछ गाइजहरू?
दामी डर लागिरहेछ।
यो कस्तो लागिरहेछ भाइ?
यो
बोल नै बोल, अगाडि घुम्ने।
भाइ कस्तो लागिरहेछ अरे हौ?
ओके, यो चाहिँ एकदम फर्स्ट एक्सपिरियन्स हो हाम्रो चाहिँ होइन, एकदम मजा आइरहेछ, एकदम रमाइलो भइरहेछ हामीलाई।
गाइस, यो गाइस
यो गाइस,
भाइ आधी घन्टा लाग्छ अरे लेक हाउस पुग्नु पनि।
वाउ भाइ, are you happy now?
अब हामी त्यहीँ गएर भेट्छौँ है। Yes happy भन्नु भाइ।
यस मनमा हल्का केही डर छ
के देखाएको दिदीले?
ठुक्क लाग्यो। सो हेलो गाइस, हामी चाहिँ पर लेक साइड पुग्नु आँटेको अवस्था है।
लेक साइड होइन, lake house restaurant.
Lake house lake restaurant खानु बस्नुको सुविधा 100% छ र मेरो एकछिन अड्किरहेछ।
अनि I'm here Preeti Limbu,
Kirtima Limbu Anusa
अनि मेरो नाम चाहिँ नलिएर सा होइन है,
Anisa Udasi Limbu, के भन्न चाहनुहुन्छ?
अहिले गालामा दिन्छु
पर खन्तरीहरू जाँदैछ।
कति मिनट जस्तो लाग्यो भन्नु डुङ्गा चलाउनु?
ढुङ्गा चलाउनु कि नुङ्गा चलाउनु होइन टक्कसँगले। तर म त मर्छु होला नि अल्लोदेखि पल्लो छेउ।
होला क्या चाकै स्वास्थ्य आफै खिच्नु
सो गाइस हामी चाहिँ लेक हाउस आइपुग्यौँ है। एकदम चकित पारामा बत्ती झिलिमिली झिलिमिली देउसुरे भन्ने छँदैछ।
फेरि
अनि हाम्रो हेन्सी दाई
ए मलाई पो देखाएर हेलो हेलो है, हामी चाहिँ लेक हाउस है आइपुग्न लाग्यो अब फाइनल्ली।
अनि यो मेरो ससुरा बाको चाहिँ एकदम ब्याक साइड मात्रै देखि छोरी अब गएर 2-4 महिनामा पठाइदिने रे, अनि यता बिहे गर्ने अनि फेरि अस्ट्रेलिया जाने स्टार्ट हुने यार।
फर्केर भन्नु न।
सो हामी चाहिँ लेक हाउस आइपुगेर यहाँ दिदीहरूको चाहिँ अघि दिदी भेनाको चाहिँ फोटोसुट पनि भइसक्यो होइन।
एकछिन एउटा
टक्कसँगले हेर्नु त्यो पारीदेखि वारी आइपुग्दा हामीलाई टक्कै आधी घन्टा जति चाहिँ लाग्यो होइन। त्यही हो, ठिक छ फोटोसुट।
पहिला फोटोसुट गर्ने टाइम छैन।
सो हेलो गाइज, हामी चाहिँ अब यहाँ लेक हाउसमा खाइसकेर कति घन्टा बस्यो, 7:45
विजय भाइ को कसले पुऱ्याउने हामीलाई?
7:45 भइसकेको छ।
खै त्यो उयो बिलहरू यता
अब चाहिँ
यो चाहिँ हाम्रो
बुझाइदियो।
हामी चाहिँ यो पारी यो तरेर हामी चाहिँ अब आफ्नो रुममा गन्तव्य लाग्नेछौँ।
फेभरेट भाइ होइन,
भोलि बिहान चाहिँ हामी बिहानै काठमाडौँ फर्स्ट आवरमा जान्छ।
राम्रो भाइ छ।
कस्तो राम्रो भाइ छ। यता आउँदा छिटो
हेर्नु न,
सो गाइज यहाँ चाहिँ हाम्रो यहाँ दिदी भेनाको फिल्म सुटिङ हुँदैछ यहाँ फेवातालमा।
उता फर्किरहेको
यहाँनिर टक्कसँगले
सरप्राइज सरप्राइज एक्साइटेड भएको जस्तो गरेर थाप्नु है फुल चाहिँ ल।
एकछिन सिधा उभिन मजाले, कपाल पनि लामो ल।
यहाँ हाम्रो डाइरेक्टर साहबले सिकाउँदै हुनुहुन्छ।
ए
हाम्रो डाइरेक्टर साहब, हाम्रो क्यामेराको
ल एकछिन है, उता फर्किन।
क्यामेराम्यान त यतै सिधै लाग्यो।
यही लडायो बाइक।
हाम्रो यता हिरो र हिरोनी
ओके
2 1 गो। जानु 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 छिटो, कोट्याउनु, फर्क्यो।
एक्सन, जानु जानु।
फुल दियो। वा हक हक हक, यता यता हाम्रो क्यामेराम्यान डाइरेक्टर साहब।
अब यता फर्किन यता। ल भयो।
हेलो गाइज, अब हामी चाहिँ पोखराबाट काठमाडौँ आज जानु आँटेको, 2 दिन बसेर। हाम्रो सामान प्याक हुँदैछ र सबै सामान प्याक भइसक्यो। अनि त्यस पछाडि अब हामी काठमाडौँ जान्छौँ। अब हाम्रो यात्रा काठमाडौँ पुगेपछि टुङ्गिनेछ। ओके,